पूर्वमा पहिचानवादी आन्दोलनलाई सशक्त बनाउन चारवटा राजनीतिक घटक एकीकरण भएका छन्। राजनीतिक घटकहरू नागरिक उन्मुक्ति पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, कोचिला एकता सङ्घर्ष समिति र नागरिक सशक्तिकरणका लागि जागरण अभियान एकीकरण भएका छन्। चारवटा घटक एकीकरण भएर बनेको नागरिक उन्मुक्ति पार्टी एकीकृतले बुधबार आज बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गरी एकात्मक राज्य सत्ताको जग भत्काउन पहिचानवादी शक्तिहरूको एकताबाट मात्र सम्भव भएकाले एकीकरण गरेको जानकारी दिएका हुन्। पहिचान प्राप्तिका लागि भूमि, जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय मुक्ति लगायत मुक्तिगामी आन्दोलन सशक्त बनाउन आवश्यक रहेको महसुस गरेर पार्टी एकीकरण गरिएको एकीकरण पछिको नागरिक उन्मुक्ति पार्टीका सङ्घीय अध्यक्ष ज्ञानबहादुर गुरुङले बताए। नेपालमा कोशी छैन, सङ्घीय अध्यक्ष गुरुङले भने, कोशी पहिचान होइन, पहिचानवादीहरुको शक्तिलाई कमजोर हुन नदिन एकीकरण गरेको उनले बताएका छन्।
नेपालमा पहिलो त कोशी छैन, दोस्रो त कोशी नै पहिचान होइन, यसमा यहाँ प्रष्ट हौँ। र हामी कोशी यो एक नम्बर प्रदेशको नाम कोशी नाम भएपछि झन् हामी आन्दोलित छौँ। हिजो हामी यो 5-7 वर्ष सबै आन्दोलनहरू खेपेर पहिचानको आधारमा हामीसँग हिजो अन्तरिम सरकारसँग गरेको सम्झौता 5 बुँदे सम्झौता छ। त्यो 5 बुँदे सम्झौता अनुसार जातीय ऐतिहासिक आधारमा सङ्घीय राज्य निर्माण हुनेछन् र 239 वर्षे राजतन्त्रको अन्त्य गरिनेछ, राज्य पुनर्संरचना आयोग बनाइनेछ। त्यो राज्य पुनर्संरचना के अरे बनाएको आयोगको ढाँचा अनुसार सङ्घीय राज्य हुनेछन् भनेर तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकार, अन्तरिम सरकार, जो काङ्ग्रेस, एमाले, माओवादी सबै थिए र त्यो सरकारले हामीसँग 5 बुँदे सम्झौता गरेको छ। त्यसको आधारमा हामी पहिचानको अनिवार्यता हामीसँग 1 2 3 1 इन्च पनि पछि र अघि नसर्न उहाँहरूलाई आग्रह गरेर हामी आन्दोलन आइरहेका हौँ। अहिले किन एकीकृत गर्नु पर्यो भन्ने कुरा पनि त्यही हो। हामी पहिचानवादीहरूको शक्तिलाई कमजोर हुन नदिन र देशभरि भएका राष्ट्र राष्ट्रिय र त पहिचानवादी सङ्घीय गणतन्त्र पक्षधरहरू दह्रो हुनुपर्छ र बलियो हुनुपर्छ अनि हाम्रो निर्णय निर्णायक हुनुपर्छ भन्ने हिसाबले यो पूर्व र पश्चिमको लडाइँहरू, आन्दोलनहरू एक ठाउँ बनाउने पक्षमा हामी छौँ।
सङ्गठनहरू पनि पहिचानको मुद्दालाई स्थापित गर्न राजनैतिक सङ्गठनको रूपमा स्थापित भएको सङ्गठन हो। विद्यमान एकात्मकवादी राज्य सत्ताको जग भत्काउन पहिचानवादी शक्तिहरूको एकताको बलबाट मात्रै पहिचान प्राप्ति, भूमि, जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय मुक्ति लगायतका मुक्तिगामी आन्दोलन सशक्त बन्न सक्छ भन्ने आवश्यकता महसुस गर्दै पूर्वबाट उदाएको पहिचानवादी शक्ति सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, कोचिला नागरिक सशक्तिकरणका लागि जागरण अभियान र सुदूरपश्चिमबाट उदाएको अर्को पहिचानवादी शक्ति नागरिक उन्मुक्ति पार्टी बीच वर्तमान अवस्थामा।
नेपालको पहिचानवादी आन्दोलन कमजोर भएको ठहर गर्दै सुदूर पूर्वबाट उदाएको पहिचानवादी शक्ति सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, कोचिला एकता सङ्घर्ष समिति, नागरिक सशक्तिकरणका लागि जागरण अभियान र सुदूरपश्चिमबाट उदाएको अर्को पहिचानवादी शक्ति नागरिक उन्मुक्ति पार्टीबीच पार्टी एकीकरण भएको महासचिव दिलकुमार लावतीले बताए। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र नागरिक उन्मुक्ति पार्टीको वार्ता टोलीबीच गत 2079 फागुन 23 र 24 गते काठमाडौँमा दुई पक्षीय वार्ता समितिले 10 बुँदे सहमति गरेको थियो। सोही अनुसार गत 2080 वैशाख 18 गते मोरङमा नागरिक उन्मुक्ति पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका साथै कोचिला एकता सङ्घर्ष समिति र नागरिक सशक्तिकरणको लागि जागरण अभियान सहित चारवटा सङ्गठनहरूबीच पार्टी एकता भएको वार्ता समितिका धनबहादुर पन्दाकले जानकारी दिएका छन्।